96 वर्षको लामो इतिहासमा पहिलो पटक 48 राष्ट्रको सहभागिता रहेको जारी फिफा विश्वकपको उपाधिमा पनि पूर्व विश्वविजेता टोलीले नै नाम लेखाउने निश्चित भएको छ। आइतबार बिहान क्वार्टर फाइनलका खेलहरू सम्पन्न भएसँगै फ्रान्स, स्पेन, इङ्ल्यान्ड र अर्जेन्टिनाले अन्तिम चारमा स्थान बनाउँदा पूर्व विश्वविजेता मध्येबाट नै एउटाले उपाधि चुम्ने निश्चित भएको हो। क्वार्टर फाइनलमा फ्रान्सले मोरक्कोलाई 2-0ले हराउँदा स्पेनले बेल्जियममाथि 2-1 को कठिन जित निकालेको थियो। इङ्ल्यान्डले अतिरिक्त समयमा नर्वेलाई 2-1ले पन्छाउँदा साबिक विजेता अर्जेन्टिनाले 10 खेलाडीमा सीमित रहेको स्विजरल्यान्डलाई अतिरिक्त समयमा 3-1ले पराजित गर्यो। यी अन्तिम चारमा प्रवेश गरेका राष्ट्रहरू हाल फिफा वरीयतामा उत्कृष्ट चारमा नै रहेका छन्। पहिलो स्थानमा रहेको फ्रान्सले तेस्रो स्थानमा रहेको स्पेनसँग बुधबार राति 12:45मा खेल्दा दोस्रोमा रहेको अर्जेन्टिनाले बिहिबार राति 12:45मा नै फिफाको चौथो वरीयतामा रहेको इङ्ल्यान्डको सामना गर्नुपर्ने समीकरण बनेको छ। त्यसैले सेमी फाइनलमा नै विश्व फुटबलका शक्तिशाली राष्ट्रहरू भिड्ने भएपछि प्रत्येक खेल फाइनल सरह नै हुने अनुमान गर्न सकिन्छ। पछिल्ला दुई विश्वकपको फाइनल खेल्दै सन् 2018को विजेता र 22को उपविजेता फ्रान्सले जारी विश्वकपमा पनि आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ। अन्तिम 32मा स्विडेनमाथि 3-0को जित निकालेको फ्रान्सले अन्तिम 16मा पाराग्वेलाई 1-0ले पन्छाउँदा क्वार्टर फाइनलमा मोरक्कोलाई 2-0ले पाखा लगाएर लगातार सेमी फाइनल यात्रा तय गरेको हो। प्रशिक्षक डिडियर डेस्च्याम्पको रणनीतिमा रहेको फ्रान्सको गोलरक्षकदेखि रक्षापंक्ति हुँदै मध्यक्रम र अग्रपंक्तिमा हरेक क्षेत्रमा खेलाडीहरू उत्कृष्ट देखिएका छन्। 8 गोल गरिसकेका 27 वर्षका कप्तान किलियन एम्बापे फ्रान्सको शक्तिशाली ब्रह्मास्त्र बन्ने देखिन्छन् भने उनीलाई साथ दिन ओस्मान डेम्बेले, ब्राडली बार्कोला जस्ता अन्य खेलाडीहरूले पनि फ्रान्सको आक्रमण खतरनाक बनाउँदा स्पेनलाई केही दबाव सिर्जना गर्न सक्छन्। यसअघि 7 पटक विश्वकपको सेमी फाइनल खेलिसकेको फ्रान्सले सन् 1998 र 2018मा उपाधि जितेको थियो भने 2006 र 2022मा उपविजेतामा चित्त बुझाएको थियो। जारी विश्वकपको सेमी फाइनलमा फ्रान्सको प्रतिद्वन्द्वी बनेको स्पेन केही भाग्यमानी देखिँदै आएको छ। स्पेनसँग थुप्रै सुपरस्टार खेलाडी भए पनि अपेक्षा अनुसारको खेल प्रदर्शन गर्न सकेको छैन। यद्यपि स्पेनले सेमी फाइनलसम्मको यात्रा तय गरेको छ। नकआउट चरणको पहिलो खेलमा अस्ट्रेलिया विरुद्ध सहज जित निकाले पनि त्यसपछिका खेलहरूमा भने स्पेनले सङ्घर्षपूर्ण जित निकाल्दै आएको छ। पोर्चुगललाई अन्तिम समयमा पराजित गरेर क्वार्टर फाइनलमा पुगे पनि बेल्जियमसँग खेल सकिन 2 मिनट बाँकी रहँदा मिकेल मेरिनोको गोलले दोस्रो पटक अन्तिम चारमा स्थान बनाएको थियो। युवा स्टार लामिन यामाल, रोड्री, पेड्री जस्ता खेलाडी टोलीका महत्त्वपूर्ण हतियार भए पनि उनीहरू सोचे अनुसारको चल्न सकेका छैनन्, जुन स्पेनको टाउको दुखाइको विषय बनेको छ। स्पेनले विश्वकप इतिहासमा सन् 2010मा पहिलो र एकमात्र उपाधि जितेको थियो। 16 वर्षपछि स्पेन फेरि अन्तिम चारमा फर्कँदा अब उसका लागि उत्कृष्ट लयमा रहेको दुई पटकको विजेता फ्रान्स रहेको छ। फिफा वरीयताको दोस्रो स्थानमा नै रहे पनि जारी विश्वकपको खेल प्रदर्शनलाई आधार मान्ने हो भने यी चार राष्ट्रमध्ये सबैभन्दा कमजोर टोली अर्जेन्टिनालाई नै मान्न सकिन्छ, किनभने जुन तरिकाले खास गरी नकआउट चरणमा अर्जेन्टिनाबाट प्रदर्शन भएको छ त्यसले पनि अन्य सेमिफाइनलिस्ट भन्दा कप्तान लियोनल मेसीको टिम केही कमजोर देखिन्छ। 3 पटकको विश्वविजेता रहेको अर्जेन्टिनाले अन्तिम 32मा विश्वकपमा पहिलो पटक खेल्दै गरेको केप भर्डेमाथि अतिरिक्त समयमा 3-2 को सङ्घर्षपूर्ण जित निकालेको थियो भने अन्तिम 16मा पनि इजिप्टसँग 2-0ले पछि परेको अवस्थामा अन्तिम 15 मिनट राम्रो खेल्दै 3-2ले नतिजा आफ्नो पक्षमा पारेको थियो। क्वार्टर फाइनलमा त 10 खेलाडीमा सीमित रहेको स्विजरल्यान्डले अतिरिक्त समयसम्म खेल लम्ब्याएको थियो। अर्जेन्टिनाले सन् 1978, 1986 र 2022मा विश्वकप जितेको छ। विश्वकपको सर्वाधिक गोलकर्तासँगै जारी प्रतियोगितामा पनि 8 गोल गर्दै गोल्डन बुटको शीर्ष स्थानमा रहेका मेसीले आफ्नो राष्ट्रलाई लगातार दोस्रो पटक उपाधि दिलाउँदै सुखद अन्त्य गर्न चाहन्छन्। तर छैठौँ पटक सेमिफाइनल खेल्न लागेको अर्जेन्टिनाले एक पटक विश्वविजेता भइसकेको र जारी विश्वकपमा लयमा देखिएको इङ्ल्यान्डको सामना गर्नुपर्दा केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। विश्वकप इतिहासमै गहिरो कथा बोकेको इङ्ल्यान्ड र अर्जेन्टिना एकले अर्कालाई हराउँदै फाइनल पुग्ने लक्ष्यमा रहेको छ। 60 वर्ष अघि उपाधि उचालेको इङ्ल्यान्डका लागि पनि नकआउट चरणमा हरेक खेल कठिन रहेको थियो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोलाई 2-1ले हराएको इङ्ल्यान्डले प्री क्वार्टर फाइनलमा 10 खेलाडीमा सीमित रहे पनि घरेलु टोली मेक्सिकोमाथि 3-2 को रोमाञ्चक जित निकालेको थियो। अन्तिम 8मा 7 गोल गरिसकेका एर्लिङ हालान्डको टिम नर्वेलाई रोक्दै पछि परेको अवस्थाबाट 2-1ले दिलाएको जितले इङ्ल्यान्ड मानसिक रूपमा पनि सशक्त देखिन्छ। 6-6 गोल गरिसकेका कप्तान ह्यारी केन, जुड बेलिङ्घम जस्ता भरपर्दा खेलाडीहरूको आवश्यक परेको बखत गोल गर्न सक्ने क्षमतासँगै प्रशिक्षक थोमस टुचेलको रणनीतिले पनि आत्मबल बढेको छ। तुलनात्मक रूपमा नकआउट चरणमा विश्व फुटबलमा प्रभाव जमाएका राष्ट्रलाई हराएको इङ्ल्यान्ड अर्जेन्टिनासँग भिड्नु अघि बलियो आत्मबलमा देखिन्छ। अर्जेन्टिना चारवटा तारा थप्ने प्रयासमा हुँदा फ्रान्स तेस्रो पटक विश्वकपको उपाधि नजिक पुगेको छ। यता स्पेन र इङ्ल्यान्ड पनि उपाधि दोहोऱ्याउने दाउमा छन्। 104 खेलमध्ये 100 खेल पार गरेर आइसकेका यी चारै टोली अब उपाधि उचाल्नबाट केवल दुई जित टाढा छन्। दुई खेलपछि साउन 4 गते सोमबार यिनै महारथी मध्येकाबाट एकले विश्व फुटबलको सबैभन्दा ठूलो उपाधिमा आफ्नो ऐकम जमाउनेछ।